त आज म तपाईँलाई केही कुराहरू पाम सन्डेको विषयलाई लिएर केही कुराहरू सेयर गर्न गइराखेको छु र तपाईँहरू सबैजनालाई प्रभुको वचनमा स्वागत छ। र हामी हेर्नेछौँ पाम सन्डेको कुराहरू, अर्थहरू के हो, पाम सन्डेको मतलब मिनिङ चाहिँ के हो। तपाईँले यहाँनिर एउटा फोटो तपाईँले देख्नुहुँदैछ, गधामाथि चढेर प्रभु यीशु ख्रीष्ट आउँदै गरेका कुराहरू अनि त्यो भिडहरू उहाँको पछि लागेको, यी सबै कुराहरू हामी देख्छौँ। त यो के हो? आजभन्दा कति वर्ष अगाडिको घटनाहरू, यो कुराहरू तपाईँलाई म अलिकति यसको इतिहास अलिकति बताउँछु म तपाईँलाई है। पाम सन्डे या ट्रायम्फल इन्ट्री, खजुर आइतबार या विजय प्रवेश, प्रभु यीशुको विजय प्रवेश यरूशलेममा। कसै कसैले भन्ने गरेका छन् कि यो समय चाहिँ जुन अन्तिम वर्ष जो थियो या यी हप्ताहरू जो थिए एकदमै दुखदायीको समय थियो यीशुको निम्ति। अनि प्रभु यीशुले जो समय बिताउनु भयो, 3.5 वर्ष जो समय बिताउनु भयो, हुन त हरेक समयमा चुनौतीहरू थिए, च्यालेन्जेसहरू थिए, धेरैवटा कुराहरू प्रभुको जीवनमा भएका कुराहरू हामी देख्छौँ। यही व्यक्तिहरू जुन त्यो खजुर आइतबारमा जब प्रभु यीशु यरूशलेममा विजयको साथमा प्रवेश हुनुहुन्छ, यही व्यक्तिहरू, यही भिड तपाईँले जो देख्नुहुन्छ पाम सन्डेको दिन, यही व्यक्तिहरूले इस्टर सन्डेको गुड फ्राइडेको अगाडि बिहिबारको दिन यही व्यक्तिहरू उहाँको विरुद्ध खडा हुन्छन् अनि यही व्यक्तिहरूले भन्छन् बरब्बालाई छोडिदिनुहोस्, यीशु ख्रीष्टलाई टाँगिदिनुहोस् क्रुसमा, होइन? र मान्छेको यो सबै कुराहरू देख्दाखेरि हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ मान्छेको आचरण, मानिसको व्यवहार चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुराहरू हामी देख्छौँ। त्यही मान्छेले तपाईँलाई उचाल्दैछ, त्यही मान्छेले तपाईँलाई पछार्दैछ पनि। र मानिसको आदत, मानिसको आचरण चाहिँ त्यस्तै हुन्छ। यो पाम सन्डेले चाहिँ तपाईँलाई र मलाई के चाहिँ शिक्षा दिन्छ भनेर भन्दाखेरि चाहिँ म तपाईँलाई केही कुराहरू बताउँछु ल। र गलीलबाट यरूशलेममा जानुको निम्ति चाहिँ तपाईँले गलीलबाट यात्रा गरेपछि गलील चाहिँ कहाँ पर्छ भने उत्तर भागमा पर्छ, भनेको एकदमै नर्थमा पर्छ गलील चाहिँ। इजरायललाई तपाईँले इजरायलको म्यापलाई हेर्नुभयो भने इजरायल चाहिँ तीनटा भागमा डिभाइड गरेको हामी देख्छौँ। उत्तरी प्रान्त, त्यहाँ चाहिँ गलील छ है, गलीलको प्रान्त भन्छ त्यसलाई। त्यहाँदेखि मध्यम भाग जो छ त्यसलाई चाहिँ समारिया भन्छ, समारियाको भाग हो त्यो। अनि तपाईँले यरूशलेम जानुको निम्ति समरिया भएर जानुपर्छ र त्यहाँदेखि चाहिँ दक्षिणमा, साउथ जो भन्छौँ हामी, दक्षिणमा चाहिँ यरूशलेम पर्छ। अब गलीलबाट तपाईँको यरूशलेममा पुग्नुको निम्ति यदि हिँडेर जानु पर्ने भने त्यो दिनमा हिँड्नै पर्थ्यो, कता करिब करिब 3 दिनको बाटो भनेर हामी भन्न सक्छौँ। त प्रभु यीशु गलीलदेखि सामारिया आउनुहुन्छ। अनि सामारिया चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ सामारियामा भएका मानिसहरू चाहिँ मिक्स कल्चरका मानिसहरू थिए। बुझ्नुभयो कि भएन? मिक्स कल्चर भनेको चाहिँ मिक्स्ड संस्कृतिले भरिएका मानिस। सामारियनहरू पनि थिए, यहुदीले सामारीहरूसँग बिहा गरेकोहरू पनि थिए, होइन? विभिन्न जातिका मानिसहरू एक दुसरा जातिहरूमा विवाह गर्ने उनीहरूको त्यो थियो। अनि यहुदीहरूले चाहिँ सामारीमा त्यति मन पराउँदैनथे सामारीको भेगलाई। यहुदीहरूको चाहिँ जहिले पनि उनीहरूको चाहिँ अहिलेको हाम्रो कतिवटामा हुन्छ नि धर्महरूमा ए ठुलो जात सानो जात भन्ने कुराहरू छुटाउने खालको, त यहुदीहरूले चाहिँ त्यसरी छुटाउँथे। अनि जब प्रभु यीशु ख्रीष्ट चाहिँ गलीलदेखि युदा जानु पर्यो, यरूशलेम चाहिँ कहाँ थियो भन्दाखेरि युदामा, Judea, the kingdom of Judea है, भएको कारणले गर्दाखेरि चाहिँ अनि सामरीबाट जानु पर्थ्यो। र जब प्रभु यीशु सामरीमा आउनुभयो, त्यहाँका मानिसहरूले त्यति उहाँलाई एक्सेप्ट गरेनन् अनि प्रभु चाहिँ त्यहाँबाट छिटो निस्किनु पर्यो। अब त्यहाँबाट चाहिँ के भयो भने त्यो बाटो भएर जानु नपाएको, नजानु नसक्दाखेरि चाहिँ के गर्नु पर्यो प्रभुले भने चाहिँ त्यहाँ दुईजना यूहन्ना र याकुबले त यसो पनि भने, प्रभु यी मानिसहरूले बुझ्दैनन्, यी मानिसहरूलाई त एलियाको समयमा आगो जसरी खनाएको थियो त्यसरी नै खनाएर नाश गरिदेऊ न बरु यिनीहरूलाई भनेका पनि छन् याकुब र यूहन्नाले। तर प्रभुले भन्नुभएको छ त्यस्तो होइन, त्यसो होइन। अनि त्यहाँदेखि प्रभु त्यहाँबाट निस्किनुहुन्छ, निस्केर चाहिँ यार्दन पारी तर्नुहुन्छ। यार्दन पारी तरेर चाहिँ या त्यो बाटो भएर जाँदाखेरि यरुसलेममा पुग्नुको निम्ति चाहिँ 105 माइल करिब करिब 105 माइल्स भनेको निकै नै हो होइन, त्यति चाहिँ जानु पर्थ्यो। अनि त्यो यात्रामा जाँदै गर्दाखेरि चाहिँ धेरैवटा कुराहरू प्रभुले गर्नुभएको छ है। त्यो यात्रामा जाँदै गर्दाखेरि धेरैवटा कुराहरू गर्नुभएको छ। तिमाईको छोरो बर्तमाईलाई जाति गरेको छ, जो चाहिँ मर्कुसको किताबमा वर्णन गरेको छ, मर्कुसले मात्रै वर्णन गरेको छ। अनि 10 कोडीहरूलाई जाति गरेको छ। ती 10 कोडीहरू जो थिए ती 10 कोडीमा चाहिँ एउटा मात्रै फर्केर आएर प्रभुलाई धन्यवाद दिएको छ, तर 9 जना ती कोडीहरू चाहिँ फर्केर आएका छैनन्। भन्दाखेरि मान्छेको स्वभाव चाहिँ कस्तो हुँदो रहेछ, मतलबको स्वभाव मात्रै हुन्छ। अनि यो पाम सन्डेले चाहिँ त्यो मान्छेको आचरण र स्वभावलाई पनि देखाउँदाखेरि हामीलाई पनि त्यसले के लेसन दिन्छ हामी पनि सिक्नु पाउँछौँ। अनि जाँदै गर्दाखेरि प्रभुले त्यो अन्धो मानिसलाई जाति गरेका कुराहरू, त्यहाँदेखि त्यसको बादमा ती 10 कोडीहरूलाई जाति गरेको कुराहरू, फेरि यरियोमा, जेरिको भन्छ होइन अङ्ग्रेजीमा, यरियोमा गएर जकाईलाई भेटेको कुराहरू, जकाईको घरमा बिहिबारको राति जकाईकोमा बसेका कुराहरू होइन। जकाईलाई चाहिँ नि किन चाहिँ त्यस्तो साह्रो जिज्ञासा थियो त यीशु ख्रीष्टलाई भेट्नेको लागि? किन जकाईले चाहिँ चाहन्थ्यो? जकाई को थियो तपाईँलाई थाहा छ। जकाई चाहिँ एउटा मसुल, एउटा ट्याक्स उठाउने व्यक्ति थियो। अनि त्यो दिनमा चाहिँ यहुदीहरूले चाहिँ के सोच्थे भन्दाखेरि चाहिँ त्यो मान्छेहरूले चाहिँ के सोच्थे भने यो ट्याक्स उठाउनेहरू चाहिँ एकदम चोर गुन्डाहरू जस्ताहरू हुन्, यिनीहरू एकदमै नराम्रो मान्छे सोच्थे उनीहरू, किनभने लुट्थे नि त अर्कालाई, लुटेर चाहिँ उनीहरूले कमाउनेतिर लाग्थे। अन्त जकाईले चाहिँ किन प्रभु यीशुलाई हेर्न चाहन्थ्यो त? कारण चाहिँ के थियो त? तपाईँलाई के जस्तो लाग्छ? के जस्तो लाग्छ तपाईँलाई? उसको साथीहरू मध्येको एउटा साथी चाहिँ यीशु ख्रीष्टलाई पछ्याउँथ्यो। को थियो त्यो भन्नुहोस् त? जकाईको साथीहरू मध्येको एउटा साथीले चाहिँ यीशु ख्रीष्टलाई पछ्याउँथ्यो। को थियो त्यो? मती। मती पनि ट्याक्स कलेक्टर थियो, मछुवारा थिएन है मती, बुझ्नुभयो कि भएन? माछा मार्ने मछुवारा थिएन, ऊ चाहिँ ट्याक्स कलेक्टर थियो। अनि किन चाहिँ यो मेरो साथीले चाहिँ यस्तो साह्रो मन परायो यीशुलाई, के चाहिँ छ यीशुमा भन्ने कुरो त्यो जिज्ञासा चाहिँ जकाईमा पनि थियो। अनि उहाँलाई थाहा थियो कि प्रभु यीशु चाहिँ यो बाटो भएर आउनु हुँदैछ भन्ने उसलाई थाहा भएको कारणले गर्दा चाहिँ म जसै गर्दा पनि आज चाहिँ यीशुलाई म भेट्न चाहन्छु भनेर उसले चाहेको हुन्छ। अनि ऊ पुड्के हुन्छ, तपाईँले त्यो लुका 19 अध्यायमा पढ्न पाउनुहुन्छ। अनि उसले रुखमाथि चढेर, नेवाराको रुखमाथि चढेर चाहिँ प्रभु यीशुलाई भेट्छ। अनि प्रभु यीशुले त्यो राति चाहिँ, बिहिबारको राति चाहिँ प्रभु यीशु जकाईको घरमा बिताउनुहुन्छ, जकाईको घरमा बस्नुहुन्छ है। अनि त्यहाँदेखि त्यसको बादमा शुक्रबार र शनिबारको कुरा हुन्छ। शुक्रबार र शनिबार यरीकोदेखि, जकाई चाहिँ यरियोमा थियो, जसलाई हामी जेरिको भन्छौँ, जेरिकोदेखि जेरुसलेम चाहिँ तपाईँको 12 माइल्स थियो। तपाईँलाई यो म बुझाउँदैछु है, तपाईँले राम्ररी बुझ्नुहोस्। अनि त्यहाँबाट त्यसको पछाडि चाहिँ प्रभु बेथनीमा आउनुहुन्छ, बुझ्नुभयो कि भएन? बेथफागे बेथनीमा आउनुहुन्छ। अनि त्यो बेथनीमा चाहिँ को थियो त त्यसो भने? तपाईँलाई थाहा छ बेथनीमा चाहिँ को थियो? बेथनीमा चाहिँ प्रभु यीशुको साथी थियो, साथीहरू थिए। को थिए तिनीहरू भन्नुहोस् त? को हो तिनीहरू? मरियम, मार्था, लाजरस, प्रभु यीशुका साथीहरू हुन् उनीहरू, मित्रहरू। अनि उहाँ त्यहाँ आउनुहुन्छ। अनि लाजरस चाहिँ को थियो त भन्नुहोस् त? लाजरसलाई के गर्नुभएको थियो प्रभुले? केही समय अगाडि चाहिँ के भएको थियो? लाजरसलाई मरेको मुर्दाबाट चाहिँ प्रभुले बिउताउनु भएको थियो। अनि मरियम मार्थाहरू चाहिँ प्रभु यीशुलाई अति नै मन पराउँथे, उनीहरू असल एक परिवार जस्तो मित्रता थियो उनीहरूको। अनि शुक्रबार र शनिबार प्रभु चाहिँ आएर चाहिँ बेथनीमा बस्नुहुन्छ अनि शनिबार रेस्ट गर्नुहुन्छ, त्यही बेथनीमै बस्नुहुन्छ उहाँले। अनि तपाईँलाई थाहा छ, त्यसको पछाडि चाहिँ एउटा घटना घट्छ, बुझ्नुभयो कि भएन? कस्तो घटना घट्छ त्यहाँनिर भने चाहिँ प्रभु यीशुले चेलाहरू मध्येका दुई चेलाहरूलाई भनेको छ, तर नाम लेखेको छैन। प्रभु यीशुसँग चेलाहरू थिए, ती चेलाहरू मध्येमा दुईजना चेलाहरूलाई चाहिँ प्रभु यीशुले चाहिँ भन्नुहुन्छ, हामी प्रभुको वचनमा पढ्नेछौँ है। ल, प्रभुको वचनमा हामी पढ्छौँ। ओके, मत्ती 21:1-11, मत्ती 21:1-11 सम्म हामी पढ्नेछौँ। तपाईँले बाइबलमा हेर्नुहोस्, तब म तपाईँलाई बुझाउँदै जान्छु है। ल, जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आइपुग्नुभयो, तब यीशुले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरूको सामुन्नेको गाउँमा जाओ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडोको बाँधिएको भेटाउनेछौ, तिनलाई फुकाएर मकामा ल्याऊ। कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई उनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै त्यो पठाइदिनेछ। अगमवक्ताद्वारा बोलिएको वचन पूरा होस् भनेर यो भएको हो। सियोनकी छोरीलाई भन्, हेर तिम्रो राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछेडामाथि। तब चेलाहरू गए र यीशुले तिनीहरूलाई अराए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र तीमाथि आफ्ना लुगाफाटा ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो। भिडमा धेरैले आफ्नो वस्त्र बाटोमा ओछ्याए र अरूहरूले चाहिँ रुखा हाँगाहरू काटेर बाटोमा बिछाइदिए। उहाँको अघि र पछि लागेको भिड यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परम प्रभुको नाउँमा आउनुहुन्छ, परम धाममा होसन्ना। जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मचियो। मानिसहरूले सोध्न लागे, यिनी को हुन्? भिडका मानिसहरूले जवाब दिए, यिनी गलीलको नासरतबाट आएका अगमवक्ता यीशु हुन्। अब राम्ररी सुन्नुहोस्, प्रभुले जब यो आइतबारको बिहानको कुरा नि उहाँले भन्नुभयो दुईजना चेलाहरूलाई, तिमीहरू जाओ अनि छेउको गाउँमा। जब उहाँ यरूशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आइपुग्नुभयो, बुझ्नुभयो कि भएन? तब भन्नुभयो छेउको गाउँमा जाओ अनि त्यहाँनिर चाहिँ तिमीहरूले त्यहाँ एउटा गधा र त्यसको बच्चा चाहिँ बाँधेको पाउनेछौ र त्यसलाई फुकाएर लिएर आऊ। अनि कसैले सोध्यो भने चाहिँ तिनीहरूलाई भनिदिनु कि प्रभुलाई चाहिएको छ भनिदिनु, तुरुन्तै उसले दिइहाल्छ। परमेश्वरको योजनालाई हेर्नुहोस् है, बुझ्नुभयो कि भएन? अनि यो कुरो चाहिँ नि जकरियाको किताब 9 अध्यायको तपाईँको 9 पदमा, जकरियाको किताब 9 अध्यायको 9 पदमा 520 वर्ष अगाडि अगमवक्ता जकरिया अगमवक्ताले गरेको अगमबाणी पुरा भएका कुराहरू हामी यहाँनिर पाउँछौँ। के भनेको थियो त्यहाँनिर भन्दाखेरि, अघि हामीले पढ्यौँ नि, हे सियोनकी छोरी भन, तिम्रो राजा तिमी कहाँमा आउँछ, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछडामाथि चढेर आउँछ। त्यो चाहिँ 520 वर्ष अगाडि नै जकरियाले अगमबाणी गरिसकेको थियो कि यीशुको प्रवेश चाहिँ जेरुसलेममा त्यो प्रकारले हुन्छ भनेर। यहुदीहरूको सोच चाहिँ के थियो भने, अहिले म तपाईँ त्यहाँ आउँछु। अब तपाईँलाई यो अर्थ अघि मैले भने Palm Sunday, what is the meaning of Palm Sunday? The meaning of Palm Sunday is found in the story of Jesus triumphal entry into Jerusalem. यो पाम सन्डेको अर्थ चाहिँ हामी के भन्छौँ भने यसलाई खजुर आइतबार या यसलाई एउटा होली विक स्टार्ट हुनुभन्दा अगाडि या दुःखको हप्ता होइन? हुनुभन्दा अगाडि पाम सन्डे, पाम सन्डे एक हप्ता, त्यसको पछाडि अर्को हप्ता इस्टर, होइन? त मैले यहाँनिर लेखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ, the triumphal entry of Jesus recorded in all four gospel. यो पाम सन्डेको विषयलाई लिएर चारैवटा सुसमाचारमा उल्लेख गरिएको छ। म अहिले तपाईँलाई त्यो बाइबलका पदहरू पनि देखाइदिन्छु। यो चाहिँ सत्य हो अनि यो एकदमै इम्पोर्टेन्ट अनि ग्लोरियस तरिकाले, एउटा महिमित तरिकाले चाहिँ उहाँ यरूशलेममा प्रवेश गर्नुहुन्छ भनेको छ है। अनि मैले भने तपाईँलाई जकरिया 9:9 520 वर्ष अगाडि जकरिया अगमवक्ताले अगमवाणी गरे अनुसार एक्ज्याक्टली त्यही घटना घटेको हामी पाउँछौँ। Palm Sunday is also called Passion Sunday भनेको चाहिँ एउटा दुःखको, एउटा वेदनाको आइतबार पनि हामी भन्छौँ। क्रिस्चियन ट्रेडिसन, क्रिस्चियनहरूले सुरुदेखि नै यसलाई मान्दै आइराखेका कुराहरू हामी देख्छौँ। अनि पुरानो नियममा पनि म अहिले तपाईँलाई देखाउँछु, त्यो बाइबल म व्याख्या चाहिँ गर्दिनँ त टाइम लाग्छ। यसलाई कतिले भन्छ होली विक, त्यसको मतलब बिफोर इस्टर अनि इस्टरमा जानुभन्दा त्यो बिचको समय पाम सन्डे, यरूशलेममा प्रभुको प्रवेश, अनि त्यसको एक हप्ता पछाडि चाहिँ प्रभु यीशुको क्रुसीकरण हुन्छ, प्रभुलाई क्रुसमा टाँगेको कुराहरू हामी देख्छौँ। म तपाईँलाई बाइबलमा पुरानो नियममा यीशुलाई के भनेको छ भने निस्तर चाडको मेमना भनेर भनेको छ। निस्तर चाड भनेको चाहिँ, निस्तर भनेको चाहिँ पास ओभर भनेको चाहिँ छुटकारा भनेको। इजरायलीहरूलाई प्रस्थानको किताब 12 अध्याय 3, प्रस्थानको 12 अध्याय तपाईँले पढ्नुभयो भने चाहिँ इजरायल, अस्ति पनि मैले यो कुरो सेयर गरेको थिएँ the blood of जिजसको बारेमा प्रचार गर्दाखेरि, जब इजरायलीहरूलाई छुटाएर ल्याउँदाखेरि जस जस घरमा चाहिँ मेमनाको रगतको छाप थिएन त्योहरू चाहिँ नाश भएको छ। अनि जसको घरमा चाहिँ मेमनाको रगतको छाप देखिएको छ त्यो विपत्ति त्यो घरमा आएको छैन। अनि यीशुलाई चाहिँ बलिदानको मेमना भनेर चाहिँ निस्तर चाडको मेमना भनेर चाहिँ प्रस्थानको किताबमा देखाएको कुराहरू, व्यवस्था विवरणको किताबमा देखाएका कुराहरू हामी पाउँछौँ। अर्को कुरो तपाईँले प्रस्थान 12:6 पनि पाउनुहुन्छ है। ओके, मती अनि यरूशलेममा प्रभु यीशु यरूशलेममा प्रवेश गरेको कुरा मती 21:1 देखि लिएर 11 हामीले पढ्यौँ। मर्कुस 11:1 देखि लिएर 11 तपाईँले पढ्न सक्नुहुन्छ। लुका 19:28 देखि लिएर 40 पनि पाउनुहुन्छ तपाईँले यही घटनालाई। यूहन्ना 12:12 देखि लिएर 19 पनि तपाईँले पाउनुहुन्छ। चारैवटा सुसमाचारमा चारै सुसमाचार लेख्ने प्रभुका दासहरूले यो कुरोको विषयलाई लिएर रेकर्ड गरेको छ, लेखेका कुराहरू पाउनुहुन्छ। Okay, His entry was the fulfillment of a promise. तपाईँलाई थाहा छ जकरिया 9:9 भनेको अगमबाणी पुरा भएको। अनि मतीमा हामी त्यो देख्छौँ, मती 21:1 देखि लिएर 5 1 देखि लिएर 11 सम्म पढ्यौँ भने जकरिया अगमवक्ताले अगमबाणी गरेको 520 वर्ष अगाडि अगमबाणी गरेका कुराहरू चाहिँ पुरा भइराखेका कुराहरू हामी देख्छौँ। His entry was with crown of praise. उहाँको यरूशलेम भित्रको प्रवेश चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ प्रशंसाको प्रवेश थियो, महिमाको प्रवेश थियो, परमेश्वरको उपस्थितिको प्रवेश थियो, राजाको प्रवेश थियो। अनि यहुदीहरूले चाहिँ के सोचेका थिए भने चाहिँ येशू चाहिँ हामीलाई बचाउन आउनुभएको राजा हो भनेर सोचेका थिए यहुदीहरूले। उनीहरूले त्यतिखेर चाहिँ यहुदीहरू चाहिँ रोमी साम्राज्यको अधीनमा, रोमी साम्राज्यको अधीनमा जहाँ चाहिँ एकदमै दुःख र दुःखदायक अवस्था, करिब करिब यो 32 एडीको कुराहरू बाइबलले उल्लेख गर्छ। अनि यति साह्रो अपरेसन थियो, यति साह्रो दुःखको समयमा अनि प्रभु यीशुको त्यसरी प्रवेश हुँदाखेरि चाहिँ उनीहरू एकदमै रमाउँछन्, हाम्रो राजा आउनुभयो, हामीलाई छुटकारा अब दिनुहुन्छ। तर तपाईँले जब देख्नुहुन्छ उहाँ जब गधामा आउनुभयो नि, उनीहरूले सोचेको थिए कि उनीहरूको राजा चाहिँ घोडामा आउँछ, उनीहरूको राजा चाहिँ एकदमै शक्तिशाली तरिकाले घोडामा प्रवेश हुन्छ भन्ने उनीहरूले चाहिँ त्यसरी सोचेका थिए। गधा चाहिँ तपाईँको नम्रताको रूप हो, घोडा चाहिँ लडाईँको रूप हो। याद गर्नुहोस् है, घोडाले चाहिँ के गर्छ भने जहाँ जहाँ तपाईँले बाइबलमा देख्नुहुन्छ, जहाँ जहाँ लडाईँ भएको छ रथ र घोडाहरूमा गएर गरेका कुराहरू हामी देख्छौँ। प्रभु यीशुले किन गधालाई चुन्नुभयो? 520 वर्ष अगाडि यो अगमबानी गरिसकिएको थियो यो घटनाको विषयलाई लिएर। एउटा गधामा, गधाको एउटा बछेडामा, त्यो पनि गधाको बच्चामा ती चढेर चाहिँ उहाँ यरूशलेममा प्रवेश गर्नुहुन्छ। त्यो यहुदीहरूको चाहिँ कस्तो सोच थियो भने चाहिँ हामीलाई चाहिँ संसारको राजा बनेर येशू आउनुहुन्छ अनि संसारको तरिकाले हामीलाई बचाउनुहुन्छ भन्ने उनीहरूको सोच थियो। तर प्रभुले चाहिँ त्यो सोच होइन, प्रभु संसारमा आएर संसारको राजा भएर बस्ने सोचमा उहाँ आउनुभएको थिएन, तर उहाँ चाहिँ पिताको कामलाई पुरा गर्न आउनुभएको थियो। 6 र 7 तपाईँले पढ्न सक्नुहुन्छ त्यही मत्ती। र यहुदीहरूले जब प्रभु यीशु चाहिँ उनीहरूले सोचेको जस्तो जब भएन, तब त्यही व्यक्तिहरूले चाहिँ हाहा गरेर चाहिँ हाका गरेर प्रभुलाई केही त्यसको एक 4 दिन 5 दिन पछाडि चाहिँ क्रुसमा टाङ्नुपर्छ भनेर कराउने मान्छेहरू त्यही नै हो। तपाईँ र मेरो जीवनमा कहिले कहिले हामीले सोचेको जस्तो नभएपछि तपाईँलाई त्यो मान्छे नराम्रो लाग्छ, होइन? भन्नुहोस् त, हामीले सोचेको जस्तो भएन भने नि हामीलाई के लाग्छ? त्यो मान्छे चाहिँ नराम्रो हो, ए काम छैन त्यो मान्छेसँग भन्ने जस्तो लाग्छ हामीलाई, होइन? त्यस्तै कुरा यहाँनिर भएको हामी देख्छौँ। म आज तपाईँलाई आज बिहानी पाँचवटा कुराहरू यो पाम सन्डेको विषयलाई लिएर पाँचवटा कुराहरू म देखाउन चाहन्छु। 5 things about Palm Sunday that remind us Christ is a king. पाँचवटा कुराहरू देखाउन चाहन्छु। प्रभु यीशु ख्रीष्ट नै राजा हुनुहुन्छ, हामीलाई बचाउने जीवनको राजा हुनुहुन्छ भन्ने कुराहरू। पहिलो कुरा चाहिँ God's words tell us that people cut palm branches, waved them in the air, and laid them out on the ground before Jesus as he rode into the city. तपाईले त्यहाँनिर पढ्नु भने अघि हामीले पढ्यौँ, मान्छेले के गरे, पाम भनेको खजुरको पत्तालाई चाहिँ काटेर, खजुरको रुखबाट पत्ता काटेर आफ्नो लुगाहरू खोलेर बाटोमा बिछाएर उनीहरूले स्वागत गरेका कुराहरू छ। अनि वेभ गरेको छ, हल्लाएको छ उनीहरूले, हाम्रो राजा चाहिँ आउनुभयो, अब सहरभित्र, यरूशलेमको सहरभित्र प्रवेश गर्नुभयो। अब यो पाम ब्रान्च खजुरको पत्ताको रूप चाहिँ के हो त भन्दाखेरि, खजुरको पत्ताको रूप चाहिँ त्यसको अर्थ के हो भन्दाखेरि गुडनेस एन्ड भिक्टरी, विजय र भलाइ। अब हाम्रो लागि विजय आयो, अब हाम्रो लागि भलाइ आयो, अब हामी मृत्युबाट बाँच्ने भयौँ है, हाम्रो लागि राजा आयो, अब हामीलाई बचाउनुको निम्ति, हामीलाई छुटकारा दिने हाम्रो प्रभु आयो। पहिला कोरिन्थी 15:55 हेर्नुभयो भने त्यहाँनिर देख्नुहुन्छ, O death where is your victory, O death where is your city. के भन्छ? हे मृत्यु तेरो विजय खोइ, हे मृत्यु तेरो बसाइ, तेरो स्थान खोइ भनेको चाहिँ प्रभु यीशुले चाहिँ मृत्युलाई निलिदिनु भयो भनेको। यीशुले चाहिँ मृत्युलाई खारिज गर्नुभयो र मृत्युबाट बेहोरी उठ्नुभयो भनेको हामी आइतबारको दिन हामी हेर्छौँ इस्टर सन्डेमा। अनि दोस्रो कुरो चाहिँ, पहिलो कुरो चाहिँ के अरे, पाम जो ब्रान्चेसहरू, त्यो पत्ता जो त्यसको चिन्ह चाहिँ के अरे, गुडनेस अनि भिक्ट्री। भिक्ट्रीमा एकदमै विजयमा अब हामीलाई चाहिँ प्रभुले मृत्युबाट छुटकारा दिनुहुन्छ। हामी चाहिँ अब यो अपरेसन, यो रोमी साम्राज्यको दबाव अत्याचारबाट चाहिँ हामीले छुटकारा पाउँछौँ। अब अर्को तरिकाले तपाईँले र मैले बुझ्दाखेरि चाहिँ प्रभु येशू चाहिँ त्यो रोमी साम्राज्यको दुःख र तकलिफबाट तिनीहरूलाई छुटकारा दिने मात्रै होइन, तर उनीहरूलाई जीवनमा, आत्मिक जीवनमा चाहिँ उनीहरूलाई बचाउनुको निम्ति आउनुभएको कुरो त्यो चाहिँ तिनीहरूले बुझ्न सकेन। अनि उनीहरूले प्रभुलाई मार्नु चाहे, प्रभु यीशुलाई उनीहरूले मार्नु चाहे। कारण प्रभु यीशुलाई मात्रै होइन, लाजरसलाई पनि उनीहरूले मार्नु चाहिराखेका थिए। किन भन्दाखेरि चाहिँ लाजरस चाहिँ मरेर जिउँदो भएको डरलाग्दो अब त्यो महान घटनालाई देखेका थिए उनीहरूले। अनि ती यीशुका विरोधीहरूले चाहिँ के सोच्न थाले, लाजरसलाई पनि मार्नुपर्छ अनि यीशुलाई त मार्नै पर्छ। किनभने लाजरसलाई बिउताएको कारणले गर्दाखेरि चाहिँ, र सुन्नुहोस् है, लाजरसलाई बिउताएको कारणले गर्दाखेरि चाहिँ धेरै धेरै यहुदीहरूले प्रभुलाई विश्वास गरेका थिए। अनि ती धर्मका गुरुहरू सदुकी फरिसीहरूलाई चाहिँ, यी ख्रिस्ट विरोधीहरूलाई चाहिँ ठिक लागेको थिएन। अनि उनीहरूले चाहिँ लाजरसलाई पनि मार्ने योजना गरिराखेका थिए। तर त्यो चाहिँ बाइबलमा तपाईँले पाउनुहुन्न। बाइबलका विद्वानहरूले भन्छन् यी कुराहरूलाई। र प्रभु यीशुलाई त उनीहरूले मार्ने पुरा योजना गरे। तर त्यो दिन जसरी उहाँ प्रवेश गर्नुभयो, दोस्रो कुरो चाहिँ पाम सन्डेले तपाईँलाई र मलाई के देखाउँछ भन्दाखेरि चाहिँ Jesus choose to ride in a donkey. प्रभु यीशुले गधामाथि चढेर आउनुभयो, which directly fulfill the Old Testament prophecy. अघि मैले भने बाइबलको टाइममा, बिब्लिकल टाइम्समा जकरिया 9:9 भनेका कुराहरू अगमबाणी 520 वर्ष अगाडि भनेको कुरो पुरा भएको हामी देख्छौँ। अनि यो राजाहरू जब आउँथे, जब राजाको प्रवेश हुन्थ्यो, नम्रताको चिन्ह हो यो चाहिँ। गधा चाहिँ एकदमै साधारण हुन्छ, बुझ्नुभयो कि भएन? त्यसले लडाइँ गर्न खोज्दैन, एग्रेसिभ हुँदैन गधा, सुदो हुन्छ। गधालाई भारी कम्ती भयो भने कराउन थाल्छ, भारी ज्यादा लगाउनु पर्छ गधालाई, होइन? त्यो नम्रताको चिन्ह हो। अनि गधा चाहिँ शान्तिको रूप। प्रभु यीशुले गधालाई चुन्नुभयो, शान्ति, उहाँ शान्ति ल्याउन चाहनुहुन्थ्यो, उहाँ शान्तिदाता हुनुहुन्थ्यो, शान्तिको राजकुमार हुनुहुन्थ्यो। त्यही कुरो चाहिँ मानिसहरूलाई बुझाउन चाहिरहनु भएको थियो प्रभुले, बुझ्नुभयो कि भएन? अब मैले यहाँनिर लेखेको छु, why Jesus use donkey, why not horse? प्रभु यीशुले किन गधालाई प्रयोग गर्नुभयो, किन घोडालाई प्रयोग गर्नु भएन? त्यतिखेर चाहिँ उहाँ घोडालाई लिएर चाहिँ वार गर्न, लडाइँ गर्न आउनुभएको थिएन। घोडा चाहिँ लडाइँको चिन्ह हो। त्यही कारणले उहाँले गधालाई प्रयोग गर्नुभयो। गधा चाहिँ नम्रताको रूप हो, शान्तिको रूप हो, विजयको रूप हो, बुझ्नुभयो कि भएन? र उहाँ गधामा आउनुभयो, उहाँ शान्तिदाता बनिकन आउनुभयो। Donkey symbolize his peaceful coming. उहाँको आइ चाहिँ, उहाँको आगमन चाहिँ शान्तिको आगमन थियो मानिसहरूको लागि। He's coming to seek, उहाँ चाहिँ बचाउनको लागि, पापीहरूलाई बचाउनुको निम्ति उहाँ आउनुभएको हो। अब खजुरको पत्ताको चिन्ह, खजुरको पत्ताको अर्थ चाहिँ के हो त? हामी खजुरको पत्ता भन्दै त पढ्छौँ, तर बाइबलमा त्यसको अर्थ छ, मिनिङ छ। Palm leaf symbol like the victory. खजुरको पत्ता चाहिँ त्यसको चिन्ह चाहिँ, त्यसको अर्थ चाहिँ के हो भने विजय। उनीहरूले यसरी हल्लाउँदै भनेको छ नि त, खजुरको पत्तालाई हल्लाउँदै विजय, हाम्रो राजालाई विजय होस्, विजय होस् भनेर उनीहरूले गरेको छ, हल्लाएको छ। अनि के भन्छ, Rejoice greatly O daughter of Zion. यो त जकरियाले भनेको थियो 520 वर्ष अगाडि, जकरिया 9:9 के भनेछ, हे सियोनकी छोरी रमा, यरूशलेममा राजाको प्रवेश हुँदैछ, उहाँले धार्मिकतालाई, उद्धारलाई ल्याउनुहुन्छ। अनि उहाँ नम्र भएर गधामा चढिकन यरूशलेमभित्र प्रवेश गर्नुहुन्छ। एक्ज्याक्टली त्यही भएको हामी देख्छौँ 520 वर्ष पछाडि। हालेलुया। र तेस्रो कुरा, जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, मानिसहरूले अर्को भाषा, अर्को शब्द पनि कराउँदै थिए। When the people shouted Hosanna, they were yelling Christ as a king. उनीहरू के गर्दै थिए? होसन्ना, होसन्ना, राजालाई होसन्ना भन्दै थिए उनीहरूले। हाम्रो राजा, हाम्रो राजा, होसन्ना। होसन्नाको अर्थ चाहिँ के हो तपाईँलाई थाहा छ? हामी कतिचोटि गाउँछौँ होसन्ना भन्दै। होसन्ना भनेको चाहिँ save me now, save me now, मलाई बचाउनुहोस्, मलाई अहिले बचाउनुहोस् भनेको। हामीलाई बचाउनुहोस् प्रभु, हामीलाई बचाउनुहोस् भनेको हो त्यो चाहिँ। अनि the word actually means save now, अहिले हामीलाई बचाउनुहोस्। And through in their own minds they waited for an earthly king. मैले अघि भने नि, उनीहरूको मनमा चाहिँ एउटा संसारिक तरिकाले उनीहरूले सोचिराखेको थियो, हाम्रो लागि चाहिँ यो सबै रोमी साम्राज्यको यो पीडाबाट चाहिँ हामीलाई हटाउन आयो भनेर। वान सेन्स त्यो उनीहरूको त्यो ठिकै थियो, तर प्रभु यीशु आएको चाहिँ के थियो भने मानिसहरूलाई त्यो अवस्थाबाट होइन, आत्मिकी अवस्थाबाट चाहिँ उनीहरूलाई बचाउन आउनुभएको कुरा थियो। अनि तिनीहरू धेरै लामोसम्म राजाको प्रतीक्षा गरेका थिए। अनि जब राजा आउँदा उनीहरू खुसी भए। God had a different way of bringing true salvation to all who put trust in him. तर प्रभुको योजना चाहिँ के थियो? जसले उहाँलाई भरोसा गर्छ उनीहरूमाथि उद्धार, उनीहरूमाथि मुक्ति ल्याउनु हुँदै थियो। र त्यो चाहिँ यहुदीहरूले बुझ्न सकेनन्। अझै पनि कति गैर यहुदीहरू, जो गैर क्रिस्चियन यहुदीहरू के भन्छन्, हाम्रो मुक्तिदाता आउँछ, पर्खेर बसिराखेका छौँ भन्छ। अहिले पनि जति यहुदीहरूले विश्वास गरेका छैनन् प्रभु येशू ख्रीष्टलाई, अझै पनि पर्खिराखेका छन् उनीहरूले। तर यो जकरियाको किताबमा भनेको तिनीहरूलाई एक दिन थाहा हुनेछ, न्यायको अगाडि एक दिन थाहा हुनेछ, ओहो हाम्रो राजा त आजभन्दा सैकडौँ हजारौँ वर्ष अगाडि नै आइपुग्नु भएको रहेछ भनेर त्यतिखेर विलाप गर्छन् यहुदीहरूले। 1,44,000 यहुदीहरूको कुराहरू प्रकाशको किताबमा व्याख्या गरेको छ। र होसन्ना होसन्ना भन्दै उनीहरू कराइराखेका थिए, सेभ अस now, प्रभु हामीलाई बचाउनुहोस्, हामीलाई बचाउनुहोस्। ब्लेसेड जो आउनु भएको छ दाउदको सहरमा, अब दाउदको राज्यलाई फेरि निर्माण गर्नुहुन्छ उहाँले, दाउदको नगरमा दाउदको पुत्र आउनु भएको छ भनेर उनीहरू कराइराखेका थिए। अनि भजन सङ्ग्रहले के भन्छ? Blessed he who comes in the name of the Lord. भजन सङ्ग्रह 118:26 भन्छ, धन्य है, धन्य जो चाहिँ परमेश्वरको नाममा आउनुहुन्छ, उहाँ चाहिँ आशिषित हुनुहुन्छ, धन्य हुनुहुन्छ उहाँ। If you confess with your mouth, रोमी 9:10 9मा भनेको छ, 10मा भनेको छ, यदि हाम्रो मुखबाट हामीले स्वीकार गर्यौँ प्रभु यीशु ख्रीष्ट चाहिँ प्रभु हुनुहुन्छ भनेर, अनि उहाँ चाहिँ मुर्दाबाट बिउताउनु भएको हो भनिकन विश्वास गर्यौँ भने चाहिँ हाम्रो उद्धार हुन्छ भनेको छ। हाम्रो उद्धार चाहिँ कहाँ हुँदो रहेछ? प्रभु यीशु ख्रीष्टमा मात्रै हाम्रो उद्धार हुँदो रहेछ। Save, hosanna, save us, save me, hosanna भनेको सेभ मी। अनि उद्धार, मुक्ति, पापबाट छुटकारा चाहिँ प्रभु यीशुबाट मात्रै हुन्छ। अब चौथो कुरा म तपाईँलाई देखाउँदैछु है। जब प्रभु यीशु यरूशलेममा आउनुभयो, यरूशलेमलाई हेरेर रुनुभयो उहाँले, बुझ्नुभयो कि भएन? जब यरूशलेमभित्र जब उहाँ प्रवेश हुनुभयो, किनभने मानिसहरू हताश थिए, मानिसहरू आत्तिएका थिए। एक साइडमा तपाईँले मानिसहरूले प्रेस गरिराखेको कुरा देख्नुहुन्छ, तर यीशुभित्र त्यहाँ मानिसको त्यो अवस्थालाई देखेर उहाँ दुखी हुनुभयो, रुनुभयो भनेको छ। त्यही मानिसहरूले प्रभुलाई थाहा थियो, यही मानिसले जसले मलाई होसन्ना सेभ, अहिले हामीलाई बचाउनुहोस्, राजालाई महिमा होस्, प्रशंसा होस् भन्दैछन्, यही मानिसले मलाई आजको 4 दिन पछाडि क्रुसमा टाङ्छन् भन्ने येशूलाई थाहा थियो। हामीलाई कतिचोटि हाम्रो जीवनमा प्रभुले गरेका कामहरू, हामी सानो एउटा हाम्रो जीवनमा दुःख आयो भने ती सबै गरेका सैकडौँ असल कामहरूलाई हामी भुल्छौँ, होइन? अनि प्रभु दुखी हुनुभयो, यरूशलेमलाई हेरेर रुनुभयो, किनभने ती मानिसहरूले केही समय पछाडि उहाँलाई धोका दिन गइराखेका थिए। उहाँकै चेलाले पनि प्रभुलाई धोका दिन गइराखेको थियो, युदा इस्करियोती, होइन, जो उहाँ सँगसँगै हिँड्यो। अनि त्यही व्यक्तिहरूले उहाँलाई धोका दिएर यसो पनि भनेका छन्, क्रुसमा टाङ्नुहोस्, क्रुसमा टाङ्नुहोस्। यो देखेर चाहिँ प्रभु दुखी हुनुभयो। अनि तिनीहरूको अवस्थालाई हेरेर, यिनीहरूले कहिले बुझ्छन् होला भन्ने त्यो अवस्थालाई हेरेर चाहिँ उहाँ उनीहरू मर्छन्, मदेखि बाहेक उनीहरूले अरू कहीँबाट पनि उद्धार पाउँदैन, मदेखि बाहेक उनीहरूलाई कहीँबाट पनि छुटकारा छैन, त्यो प्रभुलाई थाहा थियो। अनि प्रभुले चाहिँ ती मानिसहरू फर्किउन् प्रभुतिर भन्ने चाहनुहुन्थ्यो, तर त्यसो भएन, उनीहरू विपरीत भए, प्रभुको विरुद्धमा खडा भएको कुराहरू हामी देख्छौँ। As he approached Jerusalem and saw the city, यहाँ भनेको छ 19, लुका 19:41 लिएर 42मा तपाईँले पढ्नुभयो भने त्यहाँ भनेछ, जब उहाँ यरूशलेमको नजिक पुग्नुभयो, उहाँले यरूशलेमलाई हेरेर रुनुभयो अनि भन्नुभयो, if you even you had known on this day what would bring you peace, but now it is hidden from your eyes. तिमीहरूले यो कुरो के कुरोले शान्ति ल्याउँछ भनेर जानेको भए कति असल हुन्थ्यो, तर यो सबै कुरो तिमीहरूको दृष्टिबाट तिमीहरूले लुकायो, तिमीहरूको आँखाहरू बन्द गर्यौ, तिमीहरू हेर्न चाहँदैनौ सत्यतालाई। प्रभुले त्यो अवस्थालाई, मानिसको अवस्थालाई हेरेर चाहिँ रोएको कुराहरू हामी देख्छौँ। आज पनि मानिसहरू पापमै बसिराखेका छन्, प्रभुका कुराहरूलाई मानिसहरूले मान्दैनन्। कति दुःख लाग्दो कुरो, कति विडम्बनाको कुरा छ, यत्रो प्रभुले गरेको कामहरूलाई बुझ्दैन। त यस पाम सन्डेको मेसेजले तपाईँलाई र मलाई, तपाईँ र मेरो हृदयलाई खोलोस् कि प्रभुले तपाईँ र मेरो जीवनमा गरेका कुराहरू, उहाँ चाहिँ जीवन दिन आउनुभयो, हाम्रो शरीर जीवनमा असल कुराहरू हुने मात्रै होइन, तर आत्मिक कुराहरू पनि सबैभन्दा महत्त्वपूर्ण कुरो हो। Palm Sunday remind us, Palm सन्डेले चाहिँ के देखाउँछ त भन्दाखेरि चाहिँ remind us that the reign of Christ is far greater than the man's mind would ever conceive or plan. परमेश्वर प्रभु यीशु ख्रीष्टको राज्य या प्रभु यीशु ख्रीष्टले जब राज्य गर्नुहुन्छ मान्छेको जीवनमा, त्यो चाहिँ तपाईँको र मेरो मनमा जो मान्छेले जो सोचेको छ, यहुदीहरूले के सोचेका थिए, उहाँ हाम्रो राजा भएर हामीलाई यो रोमी सम्राटबाट बचाउनुहुन्छ। तर उहाँको योजना चाहिँ के थियो? मानिसलाई आत्मिक अवस्थामा मृत्युबाट, पापबाट छुटकारा दिनुको निम्ति उहाँ आउनुभएको थियो। मान्छेले बेग्लै तरिकाले हेर्छ, मान्छेहरूले विभिन्न तरिकाले यो संसारसँग सामना गर्छ, होइन? Men look someone to fight their battles in the present day world. आजका दिनहरूमा पनि मान्छेहरू कसैले हाम्रो पक्षमा भएर लडिदियोस् भन्ने मान्छेहरूले चाहन्छ, तर प्रभुले के भन्नुहुन्छ? Yet God had the ultimate plan for sending his son to fight the final battle over death. सबैभन्दा अन्तिम लडाइँ चाहिँ के को विषयमा लड्नु परेको थियो? मृत्युको विषय। मृत्युलाई हराउनुको निम्ति अन्तिम लडाइँ थियो, अनि त्यो लडाइँ चाहिँ प्रभु यीशु ख्रीष्टले मात्रै लड्नुभयो। बुझ्नुभयो कि भएन? र this is the greatest of why we celebrate this week. त्यही कारणले गर्दाखेरि यो पाम सन्डे हामी किन मनाउँछौँ, किन यसले के कुरो याद दिलाउँछ तपाईँलाई र मलाई भन्दाखेरि चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ जीवनको राजा हुनुहुन्छ। तपाईँ र मेरो जीवनको राजा बनाउँ उहाँलाई। उहाँ चाहिँ जीवनको राजा, जीवनको प्रभु, उद्धारकर्ता, जीवन ल्याउने, मुक्ति ल्याउने उहाँ मात्रै हुनुहुन्छ। उहाँले मात्रै बचाउन सक्नुहुन्छ है। Because Christ ultimate sacrifice can set you free from death. प्रभु यीशु ख्रीष्टको पुनरुत्थानले र बलिदानले मात्रै तपाईँलाई र मलाई छुटकारा दिन्छ। आमेन। Jesus said to her, प्रभु यीशुले भन्नुभयो, I am the resurrection and life. प्रभु यीशुले भन्नुभयो, म पुनरुत्थान र जीवन हुँ। He who believes in me will live, and if he dies, he will live. यदि ममा कोही जिउँछ भने चाहिँ, विश्वास गर्छ भने चाहिँ ऊ जिउँछ, ऊ मरेकोबाट पनि बौरी उठ्छ भनेर प्रभुले भन्नुभयो। तपाईँ र मैले जीवन पाउने हो भने चाहिँ उहाँको पुनरुत्थानमाथि, उहाँले गरेको कार्यमाथि हामीले विश्वास गर्नुपर्छ। म तपाईँहरूलाई इन्करेज गर्छु कि बिहान आज यो पाम सन्डेको यो सन्देश हामीले सुन्दै गर्दाखेरि चाहिँ हामी परमेश्वरको आराधना गर्छौँ, परमेश्वरलाई हाम्रो जीवन दिएका छौँ। हामीले उहाँले दिनुभएको, गर्नुभएको बलिदान, उहाँले दिनुभएको उद्धार, उहाँले तपाईँलाई र मलाई मृत्युबाट बचाउनु भएको लागि उहाँको नै प्रशंसा होस्। उहाँले दिनुभएको नयाँ जीवन, उहाँले दिनुभएको आशिष, उहाँले दिनुभएको छुटकारा। अनि प्रभु यीशु जसरी प्रवेश गर्नुभयो यरूशलेममा, मानिसहरूको ठुलो आशा थियो, होइन? अनि साँच्चै नै त्यो आशा उहाँले पुरा गर्नुभयो। तर त्यो अगाडि जुन मानिसहरू हाहा हो हो गरिराखेका थिए, त्यही मानिसले अन्तिममा गएर प्रभुलाई क्रुसमा टाँगेका कुराहरू हामी पाउँछौँ। त राम्रो हुँदाखेरि मात्रै प्रभुको महिमा गर्ने होइन, तर जस्तै अवस्थामा पनि हामीले प्रभुको महिमा गर्न सिक्नुपर्छ। किनभने तपाईँ र मेरो निम्ति चाहिँ येशू ख्रीष्टले मृत्युबाट विजयलाई प्राप्त गरिसक्नु भएको छ। र आउने हप्तामा हामी हेर्नेछौँ कि उहाँको पुनरुत्थानको विषयलाई लिएर। अनि यो कतिजनाले चाहिँ के भन्छ भने यो होली विक भन्छ नि, यो पवित्र हो। कतिजना क्याथोलिकहरूमा त उपवास बसेर यो 2 हप्ता पुरा उपवास बस्छन् उनीहरू। तर त्यो एउटा त्यो ट्रेडिसनलाई फलो गर्नु मात्रै होइन, तर हामीले यसको यथार्थतालाई, यसको सत्यतालाई चाहिँ हामीले बुझ्नुपर्छ। यरूशलेममा प्रवेश गरेको यीशुको चाहिँ विजय प्रवेश थियो, त्यसको पछाडि उहाँको मृत्यु अनि उहाँको पुनरुत्थान, होइन? उहाँले तपाईँलाई र मलाई उहाँको बलिदान, त्यसले चाहिँ के गर्यो? तपाईँले मेरो जीवन, तपाईँले म बाँच्यौँ, तपाईँले मेरो उद्धार गर्यो। आज प्रभुमा नभएको मानिसहरूको निम्ति यो सन्देश हो। अनि तपाईँ र मैले पाएको नयाँ लाइफ, तपाईँ र म जो प्रभुमा छौँ पाएको नयाँ जीवनमा जिउने एउटा सामर्थ्य हो चाहिँ। बुझ्नुभयो कि भएन? Let's choose to focus worshipping our Lord. यो कुरो गरौँ, प्रभुको आराधना गरौँ। Thank him For the gift of his sacrifice. उहाँले गर्नुभएको बलिदानको लागि हामी धन्यवाद दिउँ। उत्साह मनाऊ उहाँको शक्ति र उहाँको सामर्थ्य, उहाँको पुनरुत्थानको सामर्थ्यको लागि उत्साह मनाऊ, धन्यवाद दिउँ प्रभुलाई उहाँले दिनुभएको नयाँ जीवनको लागि। उहाँले मात्रै गर्न सक्नुहुन्छ। Thanks to be God for his incredible gift. दोस्रो कोरिन्थी 9:15 भन्छ पावलले, परमेश्वरले यो दिनुभएको अद्भुत वरदान, जीवनको वरदानको लागि प्रभुलाई धन्यवाद होस्। आमेन।
आमेन।